भन्नाले वार्च पहाक्य भनिन्छ। यो मगर भाषा हो। भन्ने पनि चलन छ। मापाहरू अथवा उहाँहरूलाई महाजार कोइट पहाक्य योक्लेको, जसलाई यो विश्व शान्तिको झन्डा भनेर उत्तर अमेरिकाको न्यू जर्सी सहरमा जन्मिनुभएका उहाँको जन्म सन् 1832मा थियो भने यो झन्डा आविष्कार उहाँले 1880मा गरे तापनि उहाँको फेरि 84 अनि 85 सालमा सन् 1885मा विधिवत रूपमा श्रीलङ्कामा यो 400वटा झन्डालाई फहराएर यो शान्तिको प्रतीक धजग्गो भनेर चिनाउनु भयो र यो भगवान बुद्धको पञ्चशील अथवा शान्तिको प्रतीक धजग्गो भनेर यसलाई जनाउँछ।
चाहिँ र यो
यसको महत्त्व के हो भनेर जानेर घरमा राख्नुभयो भने अझै यसको झनै महत्त्व छ।
शारीरिक र यो
र सामाजिक अर्थ लाग्छ, यो चाहिँ सामाजिक अर्थ, शारीरिक अर्थ अनुसार। त्यसै गरेर यो हाम्रो चाहिँ जुन यो शारीरिक अनुसार भयो भने यो चाहिँ फेरि सामाजिक अनुसार।
यो।
अनि मङ्गलम भन्न चाहन्छु र साथै सब्ब मङ्गलम पनि सम्पूर्णलाई मङ्गलमय कल्याण भएर जाओस् भन्न चाहन्छु। म वापा नारायण गाहाको तर्फबाट। वापा भन्नाले वार्च पहाक्य भनिन्छ, यो मगर भाषा हो। जसले आफूले जानेर बुझेका कुराहरू समाजमा गएर सहजीकरण गर्ने सहजकर्ताको भूमिका निर्वाह गर्छ भने उसलाई वापा अथवा गुरु अथवा शिक्षक भनिन्छ। यसै गरी हाम्रो समाजमा मापा भन्ने पनि चलन छ। मापाहरू अथवा उहाँहरूलाई महाजार कोइट पहाक्य योक्लेको महिलाहरूले पनि आफूले जाने बुझेका कुराहरू सिकेका कुराहरू समाजमा गएर त्यसरी नै सहजीकरण गर्ने जुन गुरुमा अथवा शिक्षिका जसले काम गर्नुहुन्छ उहाँलाई मापा भनिन्छ। भन्दै मेरो विशेष गरेर प्रव्रजित नाम जेतकुमार गाहा, म अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको कार्य समितिको सदस्य लगायत मगर बुद्ध सेवा समितिको केन्द्रीय प्रशिक्षण विभागमा पनि कार्यरत छु। साथै म मगर बुद्ध सेवा समाज प्रदेश नम्बर 5 को कार्य समितिको सचिव पनि यहाँहरू सम्पूर्णलाई साधुवाद दिन चाहन्छु। विशेष गरेर म बुद्ध शिक्षामा आधारित र बुद्ध शिक्षा तथा मगर संस्कार पद्धतिलाई अगाडि बढाउने क्रममा र समाजको सामाजिक कार्यकर्ताको हैसियतले यहाँहरू सम्पूर्णलाई म भगवान बुद्धले प्रतिपादन गर्नुभएका केही कुराहरू लगायत मैले यो समाजमा हाम्रो यो झन्डालाई, जसलाई यो विश्व शान्तिको झन्डा भनेर भनिन्छ, यो झन्डाको विषयमा यहाँहरू समक्ष सठिक रूपमा अवगत गराउन चाहन्छु। र यो झन्डा विशेष गरेर उत्तर अमेरिकाको न्यू जर्सी सहरमा जन्मिनुभएका उहाँको जन्म सन् 1832मा थियो भने यो झन्डा आविष्कार उहाँले 1880मा गरे तापनि उहाँको फेरि 84 अनि 85 सालमा सन् 1885मा विधिवत रूपमा श्रीलङ्कामा यो 400वटा झन्डालाई फहराएर यो शान्तिको प्रतीक धजग्गो भनेर चिनाउनु भयो र यो भगवान बुद्धको पञ्चशील अथवा शान्तिको प्रतीक धजग्गो भनेर यसलाई जनाउँछ। र यो विशेष गरेर यो झन्डा हाम्रो घर घरमा हाम्रो अहिले राख्ने चलनहरू छ। यो चलन र प्रचलनमा कतिपय समाजमा नबुझ्नेहरूले यावत अरू कथानिक कुराहरू पनि लान सक्छन्, तर यो सम्पूर्णले राख्न मिल्छ र जसले आफूले राख्नु भएकोले विशेष गरेर यो बुझेर जानेर यसलाई चाहिँ यसको महत्त्व के हो भनेर जानेर घरमा राख्नुभयो भने अझै यसको झनै महत्त्व छ। र यो झन्डा पञ्चशील झन्डा जसरी यो ठाडो यो जुन ढर्सा छ यो अनुसार शारीरिक र सामाजिक अर्थ लाग्छ। यो चाहिँ सामाजिक अर्थ, शारीरिक अर्थ अनुसार यो निलोको अर्थ भगवान बुद्धको केश भनेर हामीले जान्नुपर्छ र त्यसपछि पहेँलोको अर्थ भगवान बुद्धको वर्ण अथवा समाजमा भन्ने फेरि चिवर पनि भन्ने चलन छ। त्यसै गरेर यो रातोको अर्थ भगवान बुद्धको रगतसँग सम्बन्धित छ भने सेतोको अर्थ भगवान बुद्धको अस्थिलाई जनाउँछ र यसै गरेर यो कलेजीको अर्थ भगवान बुद्धको मुटुलाई यसले अर्थ जनाउँछ। र त्यो कारणले गर्दाखेरि यो जुन पाँचवटा शरीर अनुसार भयो। र अहिले हाम्रो समाजमा यो भगवान बुद्धको केश अथवा हाम्रो कपाललाई होइन निलो छैन कालो छ भन्ने अर्थमा भन्ने हो भने यदि साँच्चै हाम्रो यो कपाल यदि कालो भएको भए सेतो नहुनुपर्ने। किन भन्दाखेरि विज्ञानले सेतो भएको तत्त्व कालो हुँदैन, कालो भएको तत्त्व सेतो हुँदैन भन्ने कथन छ। त्यो कारणले गर्दाखेरि हाम्रो कपाललाई हेर्ने भने निलो छ, निलो भएको कारणले हाम्रो यो रसहरू अथवा चाहिँ जराहरू कपालको चाहिँ इम्युन शक्तिहरू कमजोर हुँदै जाँदाखेरि बुढाबुढी हुँदै अथवा बन्दै जाँदाखेरि हाम्रो कपाल पनि सेतो देखिनुको अर्थ हाम्रो वास्तविक कपालको कलर चाहिँ निलो छ भन्ने यसले जनाउँछ। त्यो कारणले गर्दाखेरि विशेष गरेर पहिलाको कुरा नभनौँ, हाम्रो यो 2017 नोभेम्बर 17 मा जेनेभाको न्युजिल्यान्ड सहरमा पनि विश्वका 200 धर्मगुरुहरू उपस्थित भएर यो भगवान बुद्धको दर्शनलाई अब हामीले कसरी चाहिँ अब हामीले उत्कृष्ट बनाउने अथवा चाहिँ कुन धर्म उत्कृष्ट भन्ने जुन छलफल गर्दाखेरि यसपालि पनि 2017 मा पनि भगवान बुद्धको दर्शनलाई उत्कृष्ट भयो। किन भन्दाखेरि भगवान बुद्धको दर्शनमा 38 भोट पाएर रिलिजम अफ अवार्ड अथवा वर्ल्ड रेकर्ड बनाएको छ। अरू धर्ममा 9 देखि 10 भएन यो भोटिङको आधारमा पनि। त्यो कारणले गर्दाखेरि भगवान बुद्धको दर्शनलाई पनि अझै यो एकदमै मान्ने कारणहरू पनि छ। त्यसै गरेर यो हाम्रो चाहिँ जुन यो शारीरिक अनुसार भयो भने यो चाहिँ फेरि सामाजिक अनुसार अनि झन्डा राख्दाखेरि निलोलाई जहिले पनि माथितिर राखिन्छ र विशेष गरेर धुरीमा राखिन्छ। कतिपय हाम्रो समाजमा झ्यालमा राख्ने चलन छ, ढोकामा राख्ने चलन छ। विशेष गरेर ढोकाभन्दा अथवा घरभन्दा माथि राख्न एकदमै अति उपयुक्त छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी जुन निलोको अर्थ सामाजिक अर्थमा यसको अर्थ न्याय हुन्छ अथवा समाजमा शान्तिको प्रतीक पनि अथवा चाहिँ आकाश पनि भन्ने गरिन्छ। विशेष गरी यसको प्रतीक चाहिँ न्याय हुन्छ र पहेँलोको प्रतीक दया अथवा करुणा भन्ने हुन्छ। रातोको अर्थ वैचारिकता भन्ने अर्थ लाग्छ र सेतोको अर्थ शुद्धता अनि कलेजीको अर्थ चाहिँ अनुशासन भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो अनुशासन अघि शारीरिक अनुसार मुटु भनिएको छ भने अहिले हामी सामाजिक अनुसार अनुशासन, किन भन्दा मुटुले पनि हामीलाई सुत्दा बस्दा हाँस्दा जे गर्दा पनि एउटै काम गरिरहेको हुन्छ। 3 सेकेन्डभन्दा 5 सेकेन्ड मिस्टेक गऱ्यौँ भने हामी यो संसारबाट मनुष्य लोकबाट परलोक भएर परलोकको गतस्थ हुन सक्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो यो मुटुलाई पनि हेर्ने हो भने एउटै काम गरेर बसिरहेको छ है भन्ने हिसाबले यसलाई अनुशासनको रूपमा शारीरिक अनुसार र सामाजिक अनुसार यसलाई चाहिँ झन्डालाई यसरी व्याख्या गरेको छ सटिक रूपमा भने। हाम्रो घरमा राख्नु कारण किन भन्दाखेरि कुनै पनि चिजवस्तुहरू यहाँलाई मैले लिनुहोस् है भनेर हाम्रो ज्ञान सर अथवा कुनै पनि व्यक्तिलाई मैले दिएँ भने उसले नजानिकन यो झन्डालाई उसले ग्रहण गरेन, लिएन, स्वीकार गरेन भने यो झन्डा मेरो आफ्नो हातमै रहनेछ। त्यसको अर्थ के लाग्छ भन्दाखेरि यो घरमा राख्दाखेरि यदि कसैले हामीमाथि लान्छना लगाएर आरोप लगाएर भन्ने यदि प्रत्यारोप छ भने पनि यदि हामी पञ्चशीलमै छौँ, पञ्चशीलको आधारमा हामीले त्यो घरमा रहन्छौँ र बुझेका छौँ भने यो झन्डाको प्रतीक पनि उसले गरेका नराम्रो वचन छ भने उसैलाई नै हुने, आफूलाई नहुने होइन। त्यो कारणले गर्दाखेरि यो झन्डाले उसैलाई नै हुने गराउँछ। त्यस्तै भगवान बुद्धको समयमा पनि एकजनाले धेरै पटक गाली गर्नुहुन्थ्यो। 108सम्म गाली गर्दा पनि उसलाई भगवान बुद्धले सुन्नु मात्रै भयो र आखिरमा भगवान बुद्धले अन्तिममा त्यो गाली कसलाई भयो त भनेर फेरि दिने मान्छेलाई भन्दाखेरि यदि मैले तपाईँले दिएको चिज मैले ग्रहण गरेन, मैले थापेन, स्वीकारेन भने कसलाई भयो भन्दाखेरि ए मलाई नै भएछ भने जस्तै यो झन्डाको प्रतीक पनि विशेष गरेर हामीले यसरी घरमा राख्दाखेरि आफू पञ्चशील सही सत्यमा छ भने त्यो सबै आफूलाई नै सत्य रहने भन्ने यसको प्रतीक। साथै घरमा राख्दाखेरि कुनै पनि चराचुरुङ्गीहरू पनि यसमा बस्न सकेन। हामी घरमा माथि राख्दाखेरि माथिबाट उड्ने वायुयान यन्त्रहरूले पनि यहाँ सङ्केत रहेछ भन्ने जनाउँछ र घरलाई चाहिँ टच गर्दैन, छुँदैन भनेर यो घरमाथि राख्यो भने पनि विशेष गरेर एक बित्ता एक हात अथवा 1 मिटर जसरी हुन्छ सकेसम्म त्यो झन्डा यो भुइँले नछुने, यो टुप्पाले नछुने गरी माथि घरमा राख्यो भने अझै अति उत्तम हुनेछ। किन भन्दा हामीले देखिराख्दाखेरि घर घरमा कसै कसैले झन्डा चाहिँ झ्यालमा ढोकामा राखेको देखिन्छ, त्योभन्दा पनि धुरी माथि राख्न अझै अति उत्तम छ भन्ने यहाँहरू सम्पूर्णलाई यो झन्डाको विषयमा मैले सटिक रूपमा जानकारी गराएँ। यहाँहरू सम्पूर्णलाई सर्वमङ्गलम, मङ्गलमय कल्याण भएर जाओस् भन्न चाहन्छु। फेरि आगामी दिनहरूमा यहाँहरूसँग कुनै अरू विषयमा लिएर आउनेछु भन्दै यहाँहरू सबैलाई सर्वमङ्गलम भन्न चाहन्छु। मङ्गलमय कल्याण भएर जाओस् भन्न चाहन्छु। साधु, साधु, साधु।